13 वर्षको बाबुले मैले खाना ल्याएर खानु स्थिति परेको छ, मेरो अरू केही पनि छैन। त्यही छोराले ढ्याडी गरेर ल्याएर मैले खानुपर्ने कस्तो स्थिति होला, मैले कस्तो दुःख पाएँ होला।
बिचरा,
यति हुँदा पनि मर्ने काल आए पनि गाडी पल्टिन्छ सर, मरे पनि म आनन्द हुने थियो। म त बिचल्ली भइसकेको छु, सास पनि छैन, सास जान पनि जान्न, अत्को विचलित भएको छु।
त्यस्तो कुरा नि मनमा खेल्छ।
अब के गरौँ, गर्नु भने आफूले खान पाएर खान पनि सक्दिनँ, अब कपडा धुन सक्दिनँ, आफू कस्तो स्थिति छ। त्यही छोराको, त्यही छोरालाई दुःख दिएका छौँ, बसेका छौँ, त्यही छोरा पढाइहरू बिग्रिएको छ, सबै त्यसैलाई भएको छ सर। एउटा अर्को विवाह गरेर उतैतिर इन्डियातिर जानुभयो कि कहाँ पो जानुभयो, अब के गर्ने उहाँलाई मलाई छोडिदिएको, बच्चाहरू पनि सँगाले भएन, बच्चाहरू सँगालेर बसेका छौँ। जस्तो भए पनि मेरो दुईवटा बच्चा सँगालेर बस्यो भने मलाई खुसी नै होला भनिकन बसेको होइन। बच्चा सम्हाल्ने स्थिति पनि भएन, मर्ने स्थिति, मरे पनि एउटा आनन्दै हुन्थ्यो होला।
कति हो? तिनवटा बच्चा तपाईँको?
हजुर, आनन्दै हुन्थ्यो होला।
तिनटै बच्चा तपाईँसँग छ अहिले?
हजुर, आँखाले देखि नदेखिदेखि मलाई यति टाढो यति पाप भइरहेको छ सर, के गर्नु।
अनि श्रीमानसँग अहिले कन्ट्याक्ट त्यस्तो केही हुँदैन। कति भयो तपाईँहरूको सम्बन्ध बिग्रेको? श्रीमानले तपाईँलाई छाडेर जानुभयो कति भयो दिदी?
भएको 7 वर्ष जति भयो सर।
7 वर्ष भयो।
हजुर,
उहाँले कान्छी लिएर जानुभएको हो?
कान्छी लिएर जानुभएको। 30,000 तिर्नु थियो, मैले त्यही पनि तिर्न सकिनँ। मेरो स्थिति यस्तै त भयो होला, त्यही कारणले मैले त्यो तिर्न नसकेर बाबुलाई त्यो कार्ड ल्याउन नसकेर अनि बोर्डिङ हो बाबुलाई पढाउँथेँ पहिला जस्तो जस्तो गरी, त्यो ल्याउन नसकेर मेरो बाबुको पढाइ त्यत्तिकै रोक्यो। हेर्नु, अब बाबु पढ्न जान्छु भन्छ, पढ्न जान्छु भने मैले त्यो ल्याउन सकेको छैन। अब कोही स्कुल हाल्ने, मैले कापी किताब खर्च गर्न पनि नसक्ने स्थिति भयो। आफ्नो मृगौला ड्यामेज भएपछि म अब यस्तै स्थिति भयो। त्यही बाबुले मलाई साँझ बिहान यताउता लिने त्यसै छोराले गर्छ, त्यही हुने छोरा, अब त्यही हुने छोरालाई पढाइ बिग्रियो हेर्नु। अब मैले त्यही सर्टिफिकेट ल्याउन नसकेर मेरो छोराको पढाइ बिग्रियो। कहीँ त्यो यहीँ भए पनि थोरै जान्थ्यो होला साँझ बिहान टाइम मिलाइकन, त्यही जान सकेन। थाहा भयो भने त्यसले अब आफ्नो बच्चाहरू ढल्याइदिए त हुन्थ्यो सर, बच्चाहरू पनि ढल्याइदिँदैन। आफ्नो बच्चाहरूलाई खान खर्च दिएर लिइदिए पनि मलाई जस्तो पनि हुँदो होला, थाहा किन नहोला होला भए पनि त्यसले वास्ता गर्ने भएन। अर्को विवाह गरेर बस्नुभएको उहाँलाई के मतलब।
के
तपाईँले यस्तो रोग लाग्नुभन्दा पहिल्यै बिहे गर्नुभयो?
पहिले गर्नुभयो 7 वर्ष अगाडि नै हो।
7 वर्ष भयो तपाईँ सम्बन्ध बिग्रियो है?
हजुर, 7 वर्ष भयो नि।
के कारणले चाहिँ तपाईँले चाहिँ छ नि यसो यो अवस्थामा भनौँ न एक्लै छोडेर यसरी तपाईँले अर्को कान्छी लिएर जानुपर्ने त्यस्तो बाध्यता चाहिँ उहाँले चाहिँ के कारणले चाहिँ आयो जस्तो लाग्छ तपाईँलाई?
अब कस्तो लाग्यो मलाई, ठिक लागेन होला। अब कोही राम्रो मान्छे थियो होला, कोही राम्रो लाग्थ्यो होला। मैले बालबच्चातिर उहाँलाई समय दिन सकिनँ, उहाँलाई अब राम्रो गर्न सकिनँ कि अब जाँड खाँदै भाँड खाँदै हिँड्दै गर्नुहुन्थ्यो। अब त्यस्तै गर्दै उहाँले अर्को परिवार टिपेर गइहाल्नुभयो। गएपछि मैले केही गरेन, त्यतै सम्पर्कै भएन सर।
त्यसपछि सम्पर्कै भएन अहिलेसम्म? कहाँ छ भन्ने पनि थाहा छैन, इन्डियामा छ भन्ने चाहिँ थाहा छ त्यति।
इन्डियातिर छ होला, अब थाहा छैन मलाई खासै। बच्चाहरू आज मैले तिनीहरूलाई सहारा दिएँ भने मैले सहारा दिन्छन् भनेर म त्यही नै फोर्सी जेमा थिएँ, तर मेरो त्यो बाटोमा नपुग्दै बिच बाटै म पुग्न सकिनँ, त्यो गन्तव्यमा नपुगेरै यस्तै अवस्था आयो सर। अब गर्नु के छ र, मैले केही गर्न पनि सक्दिनँ। सबै दिदीबहिनी दाजुभाइ सबै मेरो दर्शकवृन्द सबैले देख्नु भएको छ। अब थोरै भए पनि मलाई सहयोग गर्नुभयो भने, तपाईँहरूले मैले गरिदिनु भयो भनेपछि म बस्ने आवश्यकता छ, नत्र केही छैन। अब के गरौँ र, म यस्तै गरेर मर्ने भएँ। मेरो बच्चाहरूको लागि पनि सबै भाइ बहिनीलाई मलाई बचाउन लागि उहाँहरूले सबैले प्रयास गरिदिनु भयो भने बस्ने भए, नत्र
तपाईँ पहिला त राम्रै हुनुहुन्थ्यो होला, तपाईँले के भएर चाहिँ यसरी तपाईँ बिरामी भयो जस्तो लाग्थ्यो तपाईँलाई?
मलाई केही भयो भने एक्कासी बिपी हाई भएर भएको हो भन्नुहुन्छ डाक्टरहरूले, अरू केही छैन मसँग बिरामी, बिपी हाई भएको त्यसै हो। त्यही कारणले दुइटै मृगौला काम नलाग्ने भएर सुकेर गइसक्यो भन्नुभयो डाक्टरले।
अहिले चाहिँ कस्तो छ तपाईँको किडनी फेल त छँदैछ, त्योभन्दा अरू समस्या जस्तो खानपिन यताउता कस्तो छ तपाईँले?
खानापिना थोरै थोरै खान्छु सर। अब खाना पनि सकिने पनि रहन्छ र खानापिना खाउँ भने जति सकिनँ, अब थोरै त्यही सासै राख्ने हुन्छ, अब त्यही नै गरेर खान्छु। खानापिना जुटाउनलाई अब त्यही त्यही खर्च पनि छैन आफूसँग, कोठा भाडा तिर्ने
अहिले कहाँ बसिरहनु भएको छ? काठमाडौँमा उपचारको लागि तपाईँ आइरहनु भएको छ, काठमाडौँमा कसकोमा बसिरहनु भएको छ, कसरी बसिरहनु भएको छ अहिले?
कोठा भाडामा बसेको छौँ सर यहाँ टेकुमा। खासै अब यस्तो बिरामी भन्यो र पहिला बिरामी पनि थिएन मलाई 81 अब बुढोले अर्को बिहा गरेर गइहाल्यो, मलाई छोडेर गयो। त्यो 3टा बच्चा थिए, ती बच्चा हुर्काउन लागि म दिनभरि मजबुरी गरेर काममा गएर पैसा कमाउँथेँ। अनि त्यो मजदुरी गरेर साँझबाट ल्याएर बच्चाहरू न थोरै खुवाउने, आफू खाने, घरबार सुर्खेतमा बस्ने हेर्नु। अनि मसँग घर पनि छैन, जग्गा पनि छैन, केही थिएन। उसले भएको आफ्नै नाममा थियो, दिएन। नदिएपछि नदियोस्, आफ्नो बच्चा लैजाला, बच्चा लग्यो भनेपछि मलाई त अब जे पनि होला भनेर मैले अब त्यस्तो मल्ल पनि गरिनँ सर। कसैले अब पैसा लगेर जान्छन् त्योमा पनि मैले मन अब त्यसमा लोभ लबिता पनि लागेन। बच्चाहरू छन्, बच्चाहरू हुर्क्यायो भने जे पनि होला भनेर त्यहीमा लागेँ। टेन्सन भयो कि के भयो के भयो, अनि बिपी हाई भयो भन्नुहुन्छ डाक्टरहरूले। बिपी हाई भएपछि मेरो दुइटै मृगौला ड्यामेज भन्नुहुन्छ। अब मेरो केही स्थिति छैन, अब खाउँ घरमा भाडामा बस्छु हेर्नु। बच्चाहरूलाई एउटा बच्चालाई अहिले 8मा पढ्ने बच्चाले जाँच दियो, पर्चा दियो। पर्चा दिएपछि मैले अनि एउटा त्यो सर्टिफिकेट ल्याउनु पर्ने रहेछ पैसा तिरेर। मैले त्यो पैसा तिर्न नसकेर मैले त्यो सर्टिफिकेट नल्याएर मेरो बच्चाले पढ्न पनि पाएको छैन। यो वर्ष म पढ्न नपाएर म बिरामी हुँदा बाबुको पढाइ पनि त्यत्तिकै अन्त भयो। त्यही पनि सर्टिफिकेट ल्याउनु 30,000 तिर्नु थियो, मैले त्यही पनि तिर्न सकिनँ। मेरो स्थिति यस्तै त भयो होला, त्यही कारणले मैले त्यो तिर्न नसकेर बाबुलाई त्यो कार्ड ल्याउन नसकेर अनि बोर्डिङ हो बाबुलाई पढाउँथेँ पहिला जस्तो जस्तो गरी, त्यो ल्याउन नसकेर मेरो बाबुको पढाइ त्यत्तिकै रोक्यो हेर्नु। अब बाबु पढ्न जान्छु भन्छ, पढ्न जान्छु भने मैले त्यो ल्याउन सकेको छैन। अब कोही स्कुल हाल्ने मैले कापी किताब खर्च गर्न पनि नसक्ने स्थिति भयो। आफ्नो मृगौला ड्यामेज भएपछि म अब यस्तै स्थिति भयो। त्यही बाबुले मलाई साँझ बिहान यताउता लिने त्यसै छोराले गर्छ, त्यही हुने छोरा, अब त्यही हुने छोरालाई पढाइ बिग्रियो हेर्नु। अब मैले त्यही सर्टिफिकेट ल्याउन नसकेर मेरो छोराको पढाइ बिग्रियो। कहीँ त्यो यहीँ भए पनि थोरै जान्थ्यो होला साँझ बिहान टाइम मिलाइकन, त्यही जान सकेन। अनि बुवा पनि एउटा म मेरो बुवाले दुईवटा बिहा गर्नुभएको, मेरो आमा कान्छी आमा हुनुहुन्छ, म एउटा मात्रै हुँ। मेरो बुवाले के भन्नुभयो भन्नुहुन्छ भने बुवा मलाई कि मृगौला ड्यामेजै भयो अरे, अनि डाक्टरले उहाँले यही भन्नुभयो, के गर्ने म कसो गरौँ भनेपछि बुवाले के भन्नुभयो, मेरो छोरीको टाइफाइड भएको छ, अनि म टाइफाइड भएपछि मलाई उ गरिदिने, मेरो छोरीलाई गाह्रो हुन्छ भन्नुभयो र उहाँ आफ्नो अर्को मम्मीबाट छोरीतिर चाहिँ गइहाल्नुभयो। मलाई सहयोग गर्ने मान्छे त्यही बाबु हो, नागरिकता दिन सफल हुनुभयो, अरू केही गर्नु भएन भाइ। अब म के गरौँ र केही गर्ने सबै दिदीबहिनी दाजुभाइ इष्टमित्रहरू सबैले हेर्ने यति सबैजनाले मलाई थोरै सहयोग गर्नुहुन्छ कि भनेर उहाँहरूसँग तपाईँको नम्बर युट्युबमा देखेर मलाई सर्च गर्नु पनि आउँदैन, त्यही देखेको टिभीमा हजुरहरूलाई फोन हानेर हजुर आइदिनु भयो, धन्यवाद छ। मैले गर्न सक्ने
भनेपछि तपाईँ अहिले बिरामी हुनुहुन्छ, तपाईँको दुवै मृगौलाले काम गर्दैन होइन दिदी?
दुवै मृगौलाले काम नगरेर डायलिसिस गर्न लागेको छु सर यहाँबाट, अनि यो यहाँबाट पनि च्यातिएको दुवै ठाउँ र योबाट भयो, यो यही नस ऊ भयो भने चाहिँ यसमा हातमा गरायो भने अलि सुविधा हुन्छ भन्छ। अब के पैसा किन्ने हाल्न लागि एउटा दाइले मलाई दिन्छु भन्नुभएको थियो, अब दिन्छु भनेपछि मैले हाल्ने पैसा पनि छैन, केही छैन, अब उहाँले दिन्छु भनेर।
कति भयो तपाईँ किडनी फेल भएको बिरामी चाहिँ तपाईँ कति लामो समय भयो दिदी?
लामो समय 3 वर्ष जति भयो भाइ।
3 वर्ष भयो।
पहिला
सुरुदेखि नै दुवै किडनी एकैचोटि फेल भएको तपाईँको?
यस्तो भयो, आधा भएको, आधा पर्सेन्ट गइसकेको थियो, त्यति गर्दै पनि मैले ढ्याडी मजुरी गरेँ। तर अहिले वैशाखबाट दुइटै गइसक्यो, एउटै गइसक्यो, मेरो काम नगर्ने भयो, डायलिसिसले मात्रै काम गर्छ, अरू केही पनि छैन।
अहिले तपाईँ जाजरकोटमा घर भन्नुभयो, यहाँनिर उपचारको लागि काठमाडौँ आउनुभएको अहिले कति भयो आउनुभयो काठमाडौँ?
हजुर यहाँ आएको त भएको सर 4 महिना जति भयो। त्यो यस्तै उपचार नपाएर भुताले कहिले काहीँ गएँ, कहिले काहीँ गएँ, कसैलाई हात जोडे पाउ जोडे पऱ्यो, के गरे पनि नहुनाले एउटा पार्वती थापा भन्ने बहिनी हुनु रहेछ, उहाँलाई भेटेँ। भेटेपछि उहाँले सबै कुरा म गरिदिन्छु दिदी भन्नुभयो र लिनुभयो र हस्पिटल, पाटन हस्पिटलमा ढाल्नुभयो। उहाँले बिल सिल सबै काट्नुभयो, यताउता गरेर गर्नुभयो, थोरै सहयोग माग्नुभयो, सबैजनाले मलाई सहयोग दिए। भाइ बहिनीले उठाएर सहयोग गरेर मैले यति उपचारसम्म पाएको छौँ, अरू केही पाएको छैन सर, यति नै हो अब।
भनेपछि 4 महिना अघिदेखि तपाईँले कहिले उपचार कहाँ अहिले पाटन हस्पिटल गरिरहनु भएको छ?
हजुर, पाटन हस्पिटलमा
कस्तो भइरहेको छ तपाईँको उपचार चाहिँ अहिले कस्तो भइरहेको छ? डक्टरहरूले के भनिरहनु भएको छ तपाईँलाई?
डाक्टरहरूले त भन्नुभयो अब 4 महिना डायलिसिस गराएर तँलाई अब किडनी हाल्नुपर्छ भन्नुभयो। अब म किडनी दिने मान्छे मिल्छ, मैले हाल्ने पैसा मैले एउटा पनि पाएको छैन, आफ्नो केही पनि छैन, कसो गरिकन हालौँ, अब के हालौँ। सबै हेर्ने दिदीबहिनी दाजुभाइले सहयोग गरिदिनु भयो भनेपछि बस्ने भयो, नत्र मलाई बस्ने भन्ने आशा पनि छैन। अब यस्तै भएर कुही कुही गएर म मर्ने भएँ। एउटा मर्नु त जन्मेर सबैले थियो मलाई, कि भक्कै हुन्थ्यो भइदिए भए पनि एक ठिकै छ, यो मऱ्यो भने हुन्थ्यो।
कति वर्ष पुग्नुभयो तपाईँ अहिले?
वर्ष 41 मात्रै पुगेको।
41 वर्ष पुग्नुभयो।
हजुर, 41 गएको भर्खरै।
हजुर। अनि किडनी तपाईँलाई दिन्छु भन्ने मान्छे सम्पर्कमा छ अहिले, उहाँले किडनी दिनुहुन्छ तपाईँलाई?
हजुर हजुर हजुर, दिनुहुन्छ, उहाँले दिनुहुन्छ। सबै बोलो सोलो चेक गराउनु भयो। अब उहाँ त्यो आफूसँग गर्ने केही पनि छैन, पैसा पानी भइदिए भए उहाँले दिनुहुन्थ्यो हाल्ने। अब केही नभए पनि 30 लाख जति चाहिन्छ भन्छन्। अब आफूसँग 30 रुपियाँ पनि छैन, म के गरिकन दुइटा एउटा दिनुहुन्छ दिन्छु भनेर भन्नुभएको थियो, एउटा धर्म हो बहिनीलाई।
उहाँ चाहिँ को हो तपाईँले किडनी दिने भन्ने व्यक्ति चाहिँ कसले दिँदै हुनुहुन्छ?
मेरो दाइ पर्छ, ठुली मामाको छोरा।
ए, तपाईँको आफन्तै हुनुहुन्छ?
हजुर, आफन्तै हो। उहाँले दिनुहुन्छ भन्नुभयो। अब के गर्यो र मेरो अब केही गर्ने आशा पनि छैन।
कति लाग्छ र डक्टरले तपाईँको जस्तो किडनी तपाईँले दिने मान्छे भयो भने किडनी फेर्नको लागि चाहिँ कति जति खर्च लाग्छ भनेर भन्नुभएको छ उहाँले?
हजुर, खर्च अब 25बाट 30 लाखसम्म लाग्छ भन्नुभयो डाक्टरले। अब म कहाँबाट जोट्याएर हाल्ने पर्केहरू गरौँ, केही भन्न पनि सक्दिनँ, बोल्न पनि सक्दिनँ, अगाडि गइदिने मान्छे पनि छैन। बाबु छ, दिनभरि त्यहाँ ढ्याडीमा काम गएर साँझपल्ट ल्याएर खुवाउँछ। त्यही 13 वर्षको बाबुले मैले खाना ल्याएर खानु स्थिति परेको छ, मेरो अरू केही पनि छैन। त्यही छोराले ढ्याडी गरेर ल्याएर मैले खानुपर्ने कस्तो स्थिति होला, मैले कस्तो दुःख पाएँ होला।
बिचरा,
यति हुँदा पनि मर्ने काल आए पनि गाडी पल्टिन्छ सर, मरे पनि म आनन्द हुने थियो। म त बिचल्ली भइसकेको छु, सास पनि छैन, सास जान पनि जान्न, अत्को विचलित भएको छु।
त्यस्तो कुरा नि मनमा खेल्छ?
अब के गरौँ, गर्नु पनि आफूले खान पाएर खान पनि सक्दिनँ, अब कपडा धुन सक्दिनँ, आफू कस्तो स्थिति छ। त्यही छोराको, त्यही छोरालाई दुःख दिएका छौँ, बसेका छौँ, त्यही छोरा पढाइहरू बिग्रिएको छ, सबै त्यसैलाई भएको छ सर।
नहुनुहोस्। को को हुनुहुन्छ तपाईँको घरमा चाहिँ? तपाईँको फ्यामिलीको आर्थिक अवस्था कस्तो छ अहिले? तपाईँको आफन्तहरूले के भनिरहनु छ, उहाँले सहयोग गरिरहनु भएको छ छैन, के छ?
आफन्तहरूले अब सहयोग कसैले गर्नु भएको छैन।
को को हुनुहुन्छ घरमा तपाईँको?
घरमा 3 बच्चा छन्, सानो सानो बच्चाहरू छन्, अरू कोही छैन मेरो फ्यामिलीभित्र।
बच्चा भन्दा तपाईँको आफ्नै बच्चा?
आफ्नै दुईवटा छोरा एउटै छोरी छ।
श्रीमानजी कहाँ हुनुहुन्छ अघि थोरै तपाईँले कुरा त गर्नुभएको थियो, कहाँ हुनुहुन्छ उहाँ चाहिँ?
उहाँहरू खोइ जो एउटा अर्को विवाह गरेर उतैतिर इन्डियातिर जानुभयो कि कहाँ पो जानुभयो। अब के गर्ने, उहाँलाई मलाई छोडिदिएको, बच्चाहरू पनि सँगाले भएन, बच्चाहरू सँगालेर बसेका छौँ। जस्तो भए पनि मेरो दुईवटा बच्चा सँगालेर बस्यो भने मलाई खुसी नै होला भनिकन बसेको। होइन, बच्चा सम्हाल्ने स्थिति पनि भएन, मर्ने स्थिति, मरे पनि एउटा आनन्दै हुन्थ्यो होला।
कति हो? तिनवटा बच्चा तपाईँको?
हजुर, आनन्दै हुन्थ्यो होला।
तिनटै बच्चा तपाईँसँग छ अहिले?
हजुर, आँखाले देखि नदेखिदेखि मलाई यति टाढो यति पाप भइरहेको छ सर, के गर्नु।
अनि श्रीमानसँग कन्ट्याक्ट त्यस्तो केही हुँदैन? कति भयो तपाईँहरूको सम्बन्ध बिग्रेको? श्रीमानले तपाईँलाई छाडेर जानुभयो कति भयो दिदी?
भएको 7 वर्ष जति भयो सर।
7 वर्ष भयो।
हजुर,
उहाँले कान्छी लिएर जानुभएको हो?
कान्छी लिएर गयो जानुभएको।
अनि सबै परिवार आफैले छाड्छ, सबै आफै सम्हालिरहनु भएको छ?
आफूले सम्हालेको थियो, अब सम्हाल्नै सक्दिनँ। सबै बिचल्ली परेका छन्, कोही कतै छन् कोही कतै छन्, बच्चाहरू छुट्टै गएका छन्, पढाइ छैन केही छैन, स्कुल जाँदैनन्।
कति कति वर्षको छन् तपाईँको बच्चाहरू चाहिँ?
मेरो वर्ष 15 वर्षबाट लिएर 14 वर्ष 13 वर्षको सानो सानै छन्, अब ती छन्।
तपाईँले योभन्दा अगाडि चाहिँ जाजरकोटमा चाहिँ के गर्नुहुन्थ्यो, के काम गर्नुहुन्थ्यो तपाईँले दिदी?
जाजरकोटमा थिएन सर, म सुर्खेतमा थिएँ।
सुर्खेतमा छु।
ढेडीमा मजबुरी गरेर खान्थेँ, बच्चालाई पनि खुवाउँथेँ, स्कुल पठाएको थिएँ, ल्याउँथेँ, त्यही गर्थेँ। त्यही नै भएर पनि म खुसी नै हुन्छु। मेरो बच्चाहरूतिर साथ गऱ्यो भनेपछि बच्चाहरू आज मैले तिनीहरूलाई साथ दिएँ भने मैले सहारा दिन्छन् भनेर म त्यही नै फोर्सेजेमा थिएँ। तर मेरो त्यो बाटोमा नपुग्दै बिच बाटै म पुग्न सकिनँ, त्यो गन्तव्यमा नपुगेरै यस्तै अवस्था आयो सर। अब गर्नु के छ र, मैले केही गर्न पनि सक्दिनँ। सबै दिदीबहिनी दाजुभाइ सबै मेरो दर्शकवृन्द सबैले देख्नु भएको छ। अब थोरै भए पनि मलाई सहयोग गर्नुभयो भने, तपाईँहरूले मैले गरिदिनु भयो भनेपछि म बस्ने आवश्यकता छ, नत्र केही छैन। अब के गरौँ र, म यस्तै गरेर मर्ने भएँ। मेरो बच्चाहरूको लागि पनि सबै भाइ बहिनीलाई मलाई बचाउन लागि उहाँहरूले सबैले प्रयास गरिदिनु भयो भने बस्ने भए, नत्र
तपाईँ पहिला त राम्रै हुनुहुन्थ्यो होला, तपाईँले के भएर चाहिँ यसरी तपाईँ बिरामी भयो जस्तो लाग्थ्यो तपाईँलाई?
मलाई केही भयो भने एक्कासी बिपिआई भएर भएको हो भन्नुहुन्छ डाक्टरहरूले। अरू केही छैन मसँग बिरामी, बिपिआई भएको त्यसै हो। त्यही कारणले दुइटै मृगौला काम नलाग्ने भएर सुकेर गइसक्यो भन्नुभयो डाक्टरले।
अहिले चाहिँ कस्तो छ तपाईँको किडनी फेल त छँदैछ, त्योभन्दा अरू समस्या जस्तो खानपिन यताउता कस्तो छ तपाईँले?
खानापिना थोरै थोरै खान्छु सर। अब खाना पनि सकिने पनि रहन्छ र खानापिना खाउँ भने जति सकिन्न, अब थोरै त्यही सासै राख्ने हुन्छ, अब त्यही नै गरेर खान्छु। खानापिना जुटाउनलाई अब त्यही खर्च पनि छैन आफूसँग, कोठा भाडा तिर्ने।
अहिले कहाँ बसिरहनु भएको छ? काठमाडौँमा उपचारको लागि तपाईँ आइरहनु भएको छ, काठमाडौँमा कसकोमा बसिरहनु भएको छ, कसरी बसिरहनु भएको छ अहिले?
कोठा भाडामा बसेको छौँ सर यहाँ टेकुमा।
कोठा तपाईँ आफै लिनुभएको?
कोठा आफै लगेको, हजुर आफ्नै भन्नाले भाडामा हो सर, भाडामा बस्यो।
यो कोठा तपाईँको आफ्नै हो? भाडामा। हजुर।
भाडामा अब डाक्टरले उहाँले अब जिगचार भएर जानु पर्यो, तपाईँले हप्तामा आउनु, बिचमा गाह्रो भएपछि आउनु, नत्र अब डायलिसिस गर्न मात्रै आउनु भन्नुभयो। अब बस्नु नदिए त अब यता आउने भएको हस्पिटललाई राख्ने कुरा भएन। सरले त्यही भन्नुभयो, यतै आएर बसेँ। यो कोठा लग्यो, 7000 भाडा भन्नुहुन्छ घरबेटी, अब नै दिन्न भन्नु पनि भएन, म ढोडोमाथि बस्न पनि नसकिने सर, यस्तो स्थिति लगेछौँ। अब कसरी जुटाउने हो? त्यही बाबुले दिसभरि कहीँ सागा मुठा लगेर त्यहाँदेखि बिक्री गरेर ल्याएर साँझपल्ट खाना खुवाउने गरेको छ मेरो छोराले।
तपाईँको छोराले?
अरू के छ र, मेरो अरू केही स्थिति छैन, अब त्यही गर्छ त्यहाँ त
अहिले तपाईँको छोरा चाहिँ कहाँ हुनुहुन्छ? यहाँ त हामीले देखेनौँ, कहाँ हुनुहुन्छ तपाईँको छोरा चाहिँ अहिले?
बाबु। त्यही साग त्यो कालीमाटीबाट सागहरू ल्याएर साग लिएर उता त्यतातिर बेचेर खानु ओर्छ सर। अब के गर्ने, त्यही गर बाबु, अब गर्नु केही छैन भनेर बाबुलाई त्यही भने असन्छ भइहाल्यो डाक्छु अनि नत्र त्यही गर्छ बाबुले, अरू त्यही गरेर खान्छु सर, अरू केही छैन। मेरो आउने आर्थिक, मेरो जग्गा पनि छैन सर, जमिन पनि छैन, केही छैन। मैले मेरो भएका ती तिनवटा बच्चा हुन्, जग्गा भए पनि जमिन भए पनि सम्पत्ति पनि।
तपाईँको तिनवटा सन्तान भन्नुभयो नि अघि होइन? एउटा त यहाँ तपाईँले भन्नुभयो तरकारी बेच्नुहुन्छ, अरू दुईवटा चाहिँ कहाँ छन्?
हजुर हजुर, दुईवटा त्यही सुर्खेततिरै छन् सर, त्यही पढाइमा त्यही उड्न ल्याउन नसकेर, सर्टिफिकेट ल्याउन नसकेर त्यो बाबुहरू त्यस्तै बसेका छन् कोठामा, उहाँ पनि भाडैमा हो, त्यस्तै गरी बसेका छन्। ठुलो बाबु यता आएर यहाँ आफूसँग आएछ, सानो दुईवटा उतै छन् सर।
तपाईँ त्यसो भए अहिले एक्लै हुनुहुन्छ, तपाईँलाई साथ सपोर्ट दिने, तपाईँलाई अब उपचारको लागि सहयोग गर्ने कोही पनि हुन्न?
कोही हुनुहुन्न, एउटा जनी दिदी हुनुहुन्छ यता गाउँतिरको, उहाँले गर्नुभयो अलिअलि सहयोग, अब यताउता लिने ल्याउने गर्नुहुन्छ। दिदी अब आफ्नै घर बस्नुहुन्छ, अब कहिले कसो आउनुहुन्छ कि आउनुहुन्न, त्यस्तै हुन्छ। अब बाबु आएर त्यही बाबुले लग्छ सर, अब कसले लग्छ र, अब को छ र त्यही सानो बाबु। आफूले रुन्यो मलाई गाह्रो भयो बाबु अनि भनेर दुख्छ यहाँनिर भन्यो भने त मरिजान्छ त भनेर उहाँतिर लागेर रुन्छ सर। म कसरी यो जिन्दगी काट्ने भयो, मलाई यति गाह्रो भइसकेको छ।
तपाईँ श्रीमानलाई चाहिँ थाहा छ कि छैन यो कुरा?
थाहा भयो भने त्यसले अब आफ्नो बच्चाहरू ढल्याइदिए त हुन्थ्यो सर, बच्चाहरू पनि ढल्याइदिँदैन, आफ्नो बच्चाहरूलाई खान खर्च दिएर लिइदिए पनि मलाई जस्तो पनि हुँदो होला, थाहा किन नहोला होला भए पनि त त्यसले वास्ता गर्ने भएन। अर्को विवाह गरेर बस्नुभएको उहाँलाई के मतलब।
तपाईँले यस्तो रोग लाग्नुभन्दा पहिल्यै बिहे गर्नुभयो?
पहिले गर्नुभयो 7 वर्ष अगाडि नै हो।
7 वर्ष भयो तपाईँ सम्बन्ध बिग्रियो है?
हजुर, 7 वर्ष भयो नि।
के कारणले चाहिँ तपाईँले चाहिँ छ नि यसो यो अवस्थामा भनौँ न एक्लै छोडेर यसरी तपाईँले अर्को कान्छी लिएर जानुपर्ने त्यस्तो बाध्यता चाहिँ उहाँले चाहिँ के कारणले चाहिँ आयो जस्तो लाग्यो तपाईँलाई?
अब कस्तो लाग्यो मलाई, ठिक लागेन होला। अब कोही राम्रो मान्छे थियो होला, कोही राम्रो लाग्थ्यो होला। मैले बालबच्चातिर उहाँलाई समय दिन सकिनँ, उहाँलाई अब राम्रो गर्न सकिनँ कि अब जाँड खाँदै भाँड खाँदै हिँड्दै गर्नुहुन्थ्यो। अब त्यस्तै गर्दै उहाँले अर्को परिवार टिपेर गइहाल्नुभयो। गएपछि मैले केही गरेन, त्यतै सम्पर्कै भएन सर।
त्यसपछि सम्पर्कै भएन अहिलेसम्म, कहाँ छ भन्ने पनि थाहा छैन, इन्डियामा छ भन्ने चाहिँ थाहा छ त्यति।
इन्डियातिर छ होला, अब थाहा छैन मलाई खासै। न बच्चा बच्चीहरूतिर सम्पर्क पनि छैन, फोन पनि गर्दैन। आफ्नो त्यसपछि डिभोर्स गर्न पठायो मलाई, डिभोर्स गर्न पठायो।
उहाँको घर पनि तपाईँको सँगै पो पर्छ होला, एउटै जाजरकोटमै त होला नि होइन र?
पर्छ पर्छ हजुर पर्छ। जाजरकोट अब गाउँमा फरक फरक पर्ने भयो नि।
तपाईँ अहिले
डिभोर्स चाहिँ भइसक्यो?
हजुर
डिभोर्स चाहिँ भइसक्यो?
ए डिभोर्स गरिसक्नु भयो?
भइसकेको सर। डिभोर्स गऱ्यो, मासँग गऱ्यो ठिकै छ। आफ्नो बच्चा बच्ची ढल्याइदिएपछि मलाई त्यो डाउट पनि के भएन क्या, त्यो
अनि डिभोर्स हुने बेलामा तपाईँले सोध्यो होला नि बच्चा कसलाई राख्ने भनेर,
भनेको। अनि उहाँहरूले बच्चाहरूले राखेको बच्चाहरूले आमासँग बस्छु भने आमासँग बसेपछि मैले कसरी लिकिन बाटोमा छोड्न पनि सकिनँ। आमाको मन हो सर, आमाको छाती हो। अब कसो गरी मैले लिएर छोडिदिनु, खर्च दिन्छु भनेको भने मात्रै भयो।
उसले खर्च दिन्छु भनेन?
अनि कानुनमा पनि लेखेन, दिँदा पनि दिएन। अनि नदिएपछि दिनकै त्यहीतिर झगडा गर्न जाने कि बच्चाहरू नै काम गरी ल्याएर खुवाउने कि सर।
तपाईँले डिभोर्स चाहिँ कान्छी ल्याएपछि गर्नुभएको कि डिभोर्स गरेपछि चाहिँ उहाँले कान्छी ल्याउनु भएको?
यस्तो हो सर, ल्याउने तयारी नै रहेछ। अब मलाई थाहा भएन। अब हरेक कुरा नाटक गरेपछि मलाई डिभोर्स गरेदेखि पछि ल्याउने एक महिनाभित्रै ल्याएको।
तपाईँको सम्बन्ध राम्रो होइन, त्यही कारण डिभोर्स भयो तपाईँको।
हजुर त्यही नै भयो, उसले सम्बन्ध राम्रो मानेन होला, त्यही कारणले मलाई गर्यो। अब गरेपछि आफ्नो बच्चा बच्ची लिकिन पालेपछि ठिक छ, मलाई केही चाहिएन भन्ने पनि सोचेँ। अब बच्चा बच्ची नै पनि लग्दैन, अहिलेसम्म एउटै रुपियाँ खर्च दिएन। मैले त्यही आफ्नै दुःख गरेर खुवाउँथेँ, अब खुवाउन पनि सक्दिनँ। अब कता जान्छन् के गर्छन् के गरौँ र, अब आफ्नै स्थिति यस्तो छ।
अहिलेसम्म चाहिँ तपाईँले यो जुन बिरामीको लागि चाहिँ कहाँ कहाँ देखाउनु भयो? अहिले एउटा त पाटन हस्पिटल भयो होइन, सिधै तपाईँ यहाँ आउनुभयो कि योभन्दा अगाडि जाजरकोटतिर अथवा कुनै ठाउँमा पनि तपाईँ देखाउनु भएको थियो?
सुर्खेतमा देखाएको सर मलाई। सुर्खेतमा देखाएपछि उहाँले भन्नुभयो यतैतिर काठमाडौँतिर जानु भन्नुभयो। काठमाडौँतिर आएपछि वीरमा पनि गएको, यो वीर हस्पिटल गएको। वीर हस्पिटलले पछि त्यो पाटनमा भन्नुभयो, उहाँ गएँ। गएपछि डायलिसिसमा गइसक्यो, अब खत्तम भइसक्यो तपाईँहरू 10-12 दिन डायलिसिस नगर्नुहुन्छ भने अब जानुहुन्छ भन्ने डाक्टरले भन्नुभयो। अब त्यति नगरे पनि जान्थ्यो होला जस्तो लाग्छ। अब अहिलेसम्म सास त्यही डायलिसिसले छ।
बिचरा। अब जस्तो छ नि दिदी, अब तपाईँले कल गर्नुभयो, हामी आयौँ होइन, अब उपचार चाहिँ अब डक्टरले भनेको 30 लाख 25 लाख लाग्छ भनेर भनिरहनु भएको छ होइन, आफ्नो उपचार गर्न चाहिँ के कस्तो भनौँ न, अब तपाईँले आफ्नो ठाउँबाट सरसहयोगहरू अब मागिरहनु भएको छ या जुटाइरहनु भएको छ, के गरिरहनु भएको छ दिदीहरूले?
हजुर मागेको सर, बिचमा अलिअलि थोरै थोरै त आयो, अनि बिचमा कता रोकियो त्यो थाहा भएन मलाई। अब त्यो त भगवान्लाई थाहा होला। थोरै आउँदै रहन्थ्यो, अनि बिचमा आएर थोरै सहयोग आयो। मैले उपचार डायलिसिस गराएँ, यो दुईवटा दुईवटा अपरेसन गरेँ, यहाँ गरेँ, यो हातमा अपरेसन गरेँ, त्यो सबै अपरेसन गर्दाखेरि पुग्यो। अब खर्च पनि छैन, मसँग खाउँ भने पनि खर्च छैन। ऊ आउन पनि छोडिहाल्यो, पैसा खोइ के हो के हो मैले बुझ्न पनि सकिनँ।
आर्थिक समस्याको कारणले गर्दाखेरि चाहिँ तपाईँ आफ्नो उपचारको लागि होइन उपचार गर्ने क्रममा हुनुहुन्छ।
हजुर आर्थिक जोटेपछि उपचार भन्ने भयो सर, नत्र अब केही गर्न सकिन्न जस्तो छ। अब यस्तै भएर मर्ने हो, अब के गर्नु र, केही गर्न पनि सकिएन। अब बाबुहरू ठुलो भइदिए भए केही न केही गर्थ्यो होला, काहीँ ऋण कर्जा ल्याउँथ्यो होला। अब सानो बाबुलाई कसले पत्याइदिन्छ र मलाई बचाउँछन् होला। आफूले खान त भेटाउँदैनन्, मलाई बचाउने कसरी बचाउँछन् होला, नाबालकै छन्। बचाउने कुरोमा त्यसो छ। अब छोराछोरीले आमा बुन्न पायो भने बुन्ने उहाँको बच्चा बच्चीको माया छ। मैले अब जस्तो 2-4 वर्ष बाँच्न पाएँ नि छोराछोरी कहीँ आफ्नो खुट्टामा यताउता टेक्ने भएदेखि मरे पनि मर्दा भन्ने अब त्यही आश छ, अरू के छ र सर, त्यति नै हो।
अब कति जति अब भनौँ, अब दर्शकहरूले यदि तपाईँलाई सहयोग गर्न चाहनुहुन्छ भने होइन, चाहनु भएछ भनेदेखि कति जति एउटा आर्थिक जम्मा भयो भने चाहिँ तपाईँको उपचार हुन्छ भनेर भन्नुभएको छ डक्टरले। तपाईँको आफ्नो ठाउँबाट अलिकति छैन भन्नुभएको छ दिदी होइन, अब कति जति चाहिँ भयो भने चाहिँ तपाईँको उपचार हुनसक्छ होला दिदी?
हजुर
अब
डाक्टरले भन्नुभएको त त्यही 30 लाख जति हुनुपर्छ अनि
त्यति भने चाहिँ तपाईँको उपचार हुन्छ, तपाईँ बाँच्न सक्नुहुन्छ अरे।
बाँच्नुहुन्छ। अब तपाईँ किनिदिने मान्छे भइसकेको छ भन्नुहुन्छ। अब त्यति पैसा भयो भने तपाईँलाई उपचार हुन्छ भन्नुभएको छ डाक्टरले भन्नुभएको छ। कल्पना श्रेष्ठहरूले उहाँहरूले अब त्यही भन्नुभयो मलाई भन्ने कुरामा सबैले उहाँले डाक्टरजीले दिनुभएको निर्णय त्यही नै हो, तपाईँले यति भयो भने गर्नुहुन्छ। अब हामीले आफ्नो सहयोग गर्ने हस्पिटलबाट पनि गर्छौँ, तब तपाईँले जुट्याउनुहोस् भन्नुभयो उहाँहरूले पनि, डाक्टरहरूले पनि सल्लाह दिनुभयो। अब दियो र म कसो गरौँ, सबै दर्शकबिनहरूले सबैले मलाई।
के भन्न चाहनुहुन्छ अन्तिममा? ल तपाईँले जो हेरिरहनु भएको दर्शकहरू हुनुहुन्छ होइन, उहाँहरूले के भन्न चाहनुहुन्छ त्यो भन्न सक्नुहुन्छ?
हजुर म के भन्नु सर, मलाई यस्तो अवस्था छ, मेरो दुःख पीडा सबै देखेर सबैजना दर्शकबिनहरूले मलाई थोरै भए पनि थोरै एकजनाले थुकेपछि नदी बढ्ने हो, सबैले मलाई थोरै 100 रुपियाँ जति भए पनि सबैले सहयोग गरिदिनु भयो भनेपछि म सबैले दिएपछि म बाँच्छु जस्तो लाग्छ, उहाँहरूले बचाउनुहुन्छ जस्तो लाग्छ। अब बचाउनु भएन भने पनि उहाँहरूकै हातमा छ। अब मैले केही गर्न सक्ने स्थिति भइदिए त उहाँहरूसँग म यति माग पनि गर्दैन थियो होला।
तपाईँको ब्याङ्क एकाउन्टहरू, नम्बरहरू, खाता केही खोल्नु भएको छ ब्याङ्कतिर?
खोलेको छौँ सर, खोल्न खोल्न।
ब्याङ्क खाता छ, त्यो हामीले उपलब्ध गराइदिनु होला, तपाईँको हामी भिडियोमा राखिदिन्छौँ।
हजुर हजुर
यदि दर्शकहरूले तपाईँले हेरेर सहयोग गर्नुभयो भने तपाईँले त्यो तपाईँको एकाउन्टमा चाहिँ तपाईँको सहयोग आउँछ।
हजुर
र हामी पनि सम्पूर्ण दर्शकहरूले के भन्न चाहन्छौँ भने दिदी यतिखेर बिरामी अवस्थामा हुनुहुन्छ, उहाँको चाहिँ दुईटै मृगौलाले काम गरिरहेको छैन, उहाँ जाजरकोटदेखि काठमाडौँमा आफ्नो उपचारको क्रममा आइरहनु भएको छ। उहाँको पारिवारिक कथा व्यथा तपाईँले सुनिसक्नुभयो, एक्लो हुनुहुन्छ, उहाँ एउटा जीवन र मृत्युसँग लडिरहनु भएको छ। यदि तपाईँ दिदीलाई एउटा बचाउन चाहनुहुन्छ, दिदी बाँचेको हेर्न चाहनुहुन्छ भने तपाईँले सकेको सहयोग जति सक्छ उहाँलाई, उहाँको हामी भिडियोमा उहाँको खाता नम्बरहरू तपाईँले उपलब्ध गराइदिन्छौँ, तपाईँले सहयोग गर्न सक्नुहुनेछ। र दिदीले पनि हामी अन्तिममा के भन्न चाहन्छौँ भने तपाईँको सम्पूर्ण कुराहरू राखिसकेका छौँ होइन, तपाईँको खाता हामीले उपलब्ध गराइदिनेछौँ र आफ्नो उपचार राम्रोसँग गर्नुहोला, आफ्नो ख्याल राम्रोसँग गर्नुहोला।
हजुर।
अरू केही भन्न चाहनुहुन्छ भने अन्तिममा तपाईँ सक्नुहुन्छ।
म के भन्नु, सबै दाजुभाइ दिदीबहिनीलाई मलाई सहयोग गरिदिनुहोस्। मैले सहयोग मागेको छु, हात दासेको छु, मेरो हातमा पारिदिनुहोस् जसरी भए पनि म बच्न सक्छ कि बचाउनुहोस् भन्न म यति नै चाहन्छु। सबैलाई नमस्कार छ। अब के भन्न सक्छु र, धेरै भन्न पनि आउँदैन मलाई, त्यो पढे लेखे पनि होइन, मैले मिडिया पनि देखे होइन, मैले बाध्यता परेर देख्नु परेको छ। कसैले अब नाटक गरे होला भन्छन् होला, तर मैले त्यस्तो नाटक पनि छैन। मेरो वास्तविक घटना यहीँबाट डायलिसिस गर्छ यो घाँटीबाट। अब सबैले उहाँहरूलाई भन्नु यति नै भन्छु, मलाई थोरै भए पनि सबैजना सहयोग गरिदिनु होला, दिदीबहिनी दाजुभाइ इष्टमित्रहरू सबै जति हेर्नुहुन्छ मेरो।
हुन्छ, धन्यवाद दिदी, आफ्नो ख्याल गर्नुहोला है त। हस् हस्, ल धन्यवाद, नमस्ते।
ल हुन्छ भाइ, नमस्कार छ।
हस्।